ल, एउटा कल्पना गरौँ है। लोकतन्त्रलाई एउटा ठूलो खेल मान्ने हो भने त्यसको रेफ्री को होला जसले खेल निष्पक्ष गराओस्? हो, आज हामी नेपालको लोकतन्त्रको त्यही सबैभन्दा महत्त्वपूर्ण रेफ्री, मतलब निर्वाचन आयोगको बारेमा एकदमै सरल भाषामा कुरा गर्दैछौँ।
अब एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ न। चुनावहरूलाई कसले निष्पक्ष बनाउँछ? धाँधली हुनबाट कसले रोक्छ? यो सबैको जिम्मा आखिर कसले लिन्छ? पक्कै पनि यसको पछाडि कुनै न कुनै त संस्था हुनै पर्यो, होइन त?
हो, त्यो संस्था हो नेपालको निर्वाचन आयोग। यो कुनै सामान्य संस्था होइन, यो त एउटा संवैधानिक निकाय हो। मतलब संविधानले नै यसलाई विशेष शक्ति दिएको छ। अब यसको मुख्य काम के हो त भन्दा देशमा हुने सबै ठूला चुनावहरू, जनमत संग्रहहरू, यी सबैलाई सञ्चालन गर्ने, रेखदेख गर्ने, निर्देशन दिने अनि नियन्त्रण गर्ने। छोटकरीमा भन्नुपर्दा चुनावको A to Z जिम्मा यही आयोगको काँधमा हुन्छ। ओके, आयोगको काम के हो भन्ने त मोटामोटी थाहा भयो, तर यति महत्त्वपूर्ण संस्था चलाउने मान्छेहरू चाहिँ को हुन् त? त्यो टिममा को को हुन्छन्? आखिर को हुन् त यी चुनावका रेफ्रीहरू? ल, अब त्यही हेरौँ।
निर्वाचन आयोगको बनावट एकदमै प्रष्ट छ है। यसमा जम्मा 5 जनाको एउटा टिम हुन्छ। सोच्नुहोस्, एकजना हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त, जो टिमको क्याप्टन जस्तै, अनि उहाँलाई सघाउनका लागि अरू 4 जना आयुक्तहरू, भनेपछि जम्मा 5 जनाको शक्तिशाली टिम।
अब आयुक्त बन्न त्यति सजिलो छैन, जो पायो त्यहीले सक्ने कुरा पनि भएन। यसका लागि केही खास योग्यताहरू चाहिन्छ। पहिलो त कम्तीमा ब्याचलर्स डिग्री पास गरेको हुनै पर्यो। दोस्रो, उमेर कम्तीमा 45 वर्ष पुगेको हुनुपर्छ। तेस्रो, र यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो, आयुक्तमा नियुक्त हुँदा कुनै पनि राजनैतिक पार्टीको सदस्य हुन पाइँदैन। र चौथो, उच्च नैतिक चरित्र भएको हुनुपर्यो, मतलब इमान्दार र निष्पक्ष व्यक्ति हुनुपर्यो।
ल, यति धेरै योग्यता चाहिने यो पदमा नियुक्ति चाहिँ कसरी हुन्छ त? अनि कति समयका लागि हुन्छ? अब यो नियुक्ति प्रक्रिया र कार्यकालको बारेमा कुरा गरौँ है।
यसको प्रक्रिया खासै जटिल छैन, दुई चरणमा हुन्छ। पहिलो चरणमा संवैधानिक परिषदले नाम सिफारिस गर्छ अनि दोस्रो चरणमा त्यही सिफारिसको आधारमा राष्ट्रपतिले प्रमुख आयुक्त र अरू आयुक्तहरूलाई नियुक्त गर्नुहुन्छ। एकदम सिधा प्रक्रिया। एकचोटि नियुक्त भइसकेपछि उहाँहरूको कार्यकाल हुन्छ 6 वर्षको। 6 वर्ष भनेको निकै लामो समय हो, हैन? यो लामो समय राख्नुको पछाडि एउटा कारण छ। यसले उहाँहरूलाई कुनै पनि राजनीतिक दबावमा नपरी स्वतन्त्र भएर काम गर्न र आफ्ना योजनाहरूलाई राम्रोसँग लागू गर्न पर्याप्त समय दिन्छ। अनि अर्को एउटा निकै महत्त्वपूर्ण नियम पनि छ। त्यो 6 वर्षको कार्यकाल सकिएपछि उहाँहरू फेरि त्यही पदमा नियुक्त हुन पाउनुहुन्न, दोहोरिन पाइँदैन। यो नियमले के सुनिश्चित गर्छ भने उहाँहरूले कसैलाई खुसी पार्न वा भविष्यमा अर्को कुनै पद पाउने लोभमा कुनै काम नगरून्, एकदमै स्वतन्त्र भएर काम गर्न सकुन्।
ओके, नियुक्ति र कार्यकालको कुरा त भयो। अब जाउँ आयोगको सबैभन्दा मुख्य पाटोतिर। यसले आखिर गर्छ के त? यसको काम, कर्तव्य र अधिकारहरू के के हुन्?
अब हामीले अघि पनि कुरा गर्यौं, आयोगको प्रमुख काम, यसको कोर जब भनेकै नेपालका चुनावहरूलाई सञ्चालन गर्ने, त्यसको रेखदेख गर्ने, निर्देशन दिने र नियन्त्रण गर्ने हो। भन्नुहोस् न, यो नै यसको मूल मन्त्र हो। अब यसलाई अलिकति फुटाएर हेरौँ है। आयोगले के के गर्छ त? राष्ट्रपति र उपराष्ट्रपतिदेखि लिएर सङ्घीय संसद, प्रदेश सभा अनि स्थानीय तहसम्मका सबै चुनाव गराउने जिम्मा यसैको हो। तर काम यतिमा मात्रै सकिँदैन। यसबाहेक मतदाता नामावली तयार गर्ने, कुनै राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउनु पर्यो भने त्यो पनि गर्ने, अनि कुनै उम्मेद्वारको योग्यतालाई लिएर प्रश्न उठ्यो भने त्यसको छिनोफानो गर्ने जस्ता निकै महत्त्वपूर्ण कामहरू पनि आयोगले नै गर्छ। ल, अब हामी लगभग अन्तिम खण्डमा आइपुगेका छौँ। यहाँ हामी दुईटा कुरा हेर्छौँ। पहिलो, आयुक्तहरूलाई कसरी सुरक्षित राखिन्छ ताकि उनीहरू कसैको डर बिना काम गर्न सकुन्, र दोस्रो, कुन कुन अवस्थामा उहाँहरूको पद खाली हुन सक्छ।
यहाँ दुईवटा कुरा सँगसँगै हेरौँ। एकातिर छ उहाँहरूको पदको सुरक्षा, जस्तै उहाँहरूको कार्यकालमा तलब सुविधा घटाउन पाइँदैन। यसले उहाँहरूलाई आर्थिक दबाब बिना ढुक्कले काम गर्ने वातावरण दिन्छ। अनि अर्कोतिर पद खाली हुने अवस्थाहरू पनि छन्, जस्तै राष्ट्रपतिलाई लिखित राजीनामा दिएमा, 65 वर्ष उमेर पुगेमा वा महाभियोगबाट हटेमा। त्यसैगरी शारीरिक वा मानसिक रूपमा काम गर्न नसक्ने भएमा वा मृत्यु भएमा पनि पद रिक्त हुन्छ।
यहाँ अर्को एउटा निकै रोचक र महत्त्वपूर्ण नियम छ। आफ्नो कार्यकाल सकिएपछि आयोगका कुनै पनि पदाधिकारी अरू कुनै सरकारी सेवामा नियुक्त हुन पाउँदैनन्। अब प्रश्न उठ्छ, किन होला? कारण सीधा छ, ताकि उहाँहरूले आफ्नो कार्यकालमा भविष्यमा कुनै पद पाइएला कि भन्ने लोभमा परेर कसैको पक्षमा निर्णय नगरून्। यसले निष्पक्षतालाई अझ बलियो बनाउँछ।
र उहाँहरूको स्वतन्त्रतालाई बलियो बनाउने कुरा संविधानमा नै स्पष्ट लेखिएको छ। त्यहाँ के भनिएको छ भने पारिश्रमिक र सेवाका अन्य शर्तहरू उनीहरूको पदावधिमा प्रतिकूल हुने गरी परिवर्तन गरिने छैन। यसको सोझो अर्थ हो, उहाँहरूलाई आर्थिक रूपमा कुनै पनि किसिमको दबाब दिन पाइँदैन।
ल, अन्त्यमा एउटा प्रश्नमा आएर यो चर्चालाई बिट मारौँ। हामीले सुरुमै योग्यताको कुरा गर्दा उच्च नैतिक चरित्र हुनुपर्छ भन्ने सुन्यौं, तर एकछिन गम्भीर भएर सोचौँ त, चुनाव जस्तो संवेदनशील काम गर्ने अधिकारीका लागि यो उच्च नैतिक चरित्र हुनु भनेको वास्तवमा के हो? यसको अर्थ के होला? यो प्रश्नमाथि विचार गर्दै आजको लागि बिदा हौँ।